Hey guys, hello, hi, namaste, welcome back to Araj Keshap official channel. र आजसम्म मैले सिकेका कुराहरू तपाईमाझ पस्कनका लागि यो YouTube Araj Keshap official channel खोलेको छु। आजको टपिक पनि त्यही नै लिएर आएको छु, how to recover your damage voice. तपाईको बिग्रेको स्वरलाई कसरी फिर्ता ल्याउन सकिन्छ। योभन्दा अघिका टिप्सहरू तपाईहरुले युज गर्दै हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ भनेपछि तपाईको स्वरमा पक्कै पनि सुधार आइसकेको हुनुपर्छ। यदि गर्नु भएको छैन भनेपछि, यदि तपाई यही प्रोफेसनमा आउन चाहनुहुन्छ भनेपछि एकचोटि ट्राई गर्नुहोस्, तपाईको बिग्रेको स्वर फेरि फिर्ता ल्याउन सकिन्छ। तपाईको स्वर, तपाईको आवाज भनेको तपाईको शरीरभित्रको एउटा इन्स्ट्रुमेन्ट हो। यसलाई तपाईले धेरै केयरफुल भएर यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ। यसका लागि अस्ति भने झैँ पानी खाने टाइमिङ सबभन्दा तपाईको घाँटी सुक्न दिनु हुँदैन, पानी चाहिँ टाइममा खानुहोस्। र तपाईको जुन एक्सर्साइज, जुन मसाजहरू थियो गालाको, घाँटीको थियो, ती गर्नुहोस्। र त्यसपछि चाहिँ तपाईको जुन धेरै ठुलो स्वरमा चाहिँ नगराउनुहोस्, नबोल्नुहोस्, नगाउनुहोस् यदि तपाईको स्वर बिग्रिरहेको छ, यदि तपाईको स्वर ड्यामेज भएको छ भनेपछि। र ती अस्ति सिकाएका कुराहरू पनि गर्नुहोस्। र साथै आज यो नयाँ ट्रिक, जे कुरा पनि प्र्याक्टिस गर्दाखेरि यही स्केलहरूभित्र, लो हाई स्केलहरूभित्र रहेर गर्नुपर्छ। तर तपाईको स्वर बिग्रिरहेछ भनेपछि सकेसम्म अहिले लोमै प्र्याक्टिस गर्नुहोस्। योभन्दा अगाडि पनि तपाईले लोमा गर्नुभएको छ, अब बिस्तारै अघि बढ्ने। हरेक स्केललाई 10 सेकेन्डसम्म लानुहोस्, त्यसपछि बिस्तारै 10बाट 15 सेकेन्ड बढाउनुहोस्, 15बाट तपाईँको क्यापेसिटी अनुसारको बढाउन सक्नुहुनेछ भनेपछि बढाउनुहोस्। यो स्टेमिना हो तपाईँको, यसले चाहिँ तपाईँको गाउने स्टेमिना पनि बढ्छ, तपाईँको बिग्रेको स्वरलाई पनि फिर्ता ल्याउँछ यो प्र्याक्टिसले। र यदि तपाईँको गाउँदाखेरि यस्तो स्वर आइरहेछ भनेपछि रोकिदिनुहोस्, नगर्नुहोस्, त्योभन्दा तल स्केलमा गर्नुहोस्। यो जबरजस्ती तपाईँले चाहिँ हाई स्केलमा गएर तपाईँले कुनै पनि नोटमा चाहिँ यसरी गऱ्यो भनेपछि यसले तपाईँको स्वरलाई झन् इफेक्ट पार्छ, झन् नराम्रो असर पार्छ, ब्याकफायर हुन्छ। त्यसैले यस्तो भइरहेछ भनेपछि नगर्नुहोस्, बिस्तारै सफ्टली जहाँसम्म स्मुथली जान्छ तपाईँको, जबरजस्ती नगर्नुहोस्। यसरी तपाईँले 7वटा सुरमा तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्। पहिला 5-7 सेकेन्डबाट स्टार्ट गर्नुहोस्, त्यसपछि बिस्तारै बढाउँदै 10 लानुहोस्, 10देखि 15 लानुहोस्, 15देखि तपाईँको क्यापेसिटी तपाईँको कति पुग्छ त्यही हिसाबले बढाउँदै जानुहोस्, प्र्याक्टिस गर्नुहोस्, अवश्य राम्रो हुन्छ। यदि तपाईँको स्वर साँच्चै नै ड्यामेज भएको छ, तपाईँलाई थाहा छ, फिल छ भनेपछि तपाईँले चाहिँ दुई कुराबाट एकदमै जोगिनुपर्ने हुन्छ। एउटा हो आइस। अब हामीलाई चाहिँ पानीमा चाहिँ आइस हालेर खाने बानी हुन्छ, तपाईँको ड्रिङ्क्समा हालेर खाने बानी हुन्छ, ती कुराहरूलाई चाहिँ प्रयोग नगर्नुहोस्, आइसबाट चाहिँ बच्नुहोस्। र अर्को कुरा हो गुटखा। गुटखा भनेको तपाईँको कुनै पनि तम्बाकु, त्यो सुपारी भएको खानेकुरा हो यो। यसबाट चाहिँ एकदम जोगिनु होला, स्वरको लागि धेरै खतरनाक कुरा हो यो। ओके गाइज, आजका लागि यो तपाईँको बिग्रेको स्वरलाई फेरि फिर्ता ल्याउनका लागि यो टिप्सहरू थियो। यो टिप्सहरूलाई चाहिँ अपनाउनुहोस्। सँगसँगै तपाईँको खाने टाइमिङ, पिउने टाइमिङ, पानी पिउने भन्नाले त्यो होइन, पानी पिउने टाइमिङ, तपाईँहरूको सुत्ने टाइमिङहरू सबै मिल्नुपर्छ एउटा प्रोफेसनल सिङ्गरको लागि। यदि एउटा तपाईँ गायन पेसामा हुनुहुन्छ भनेपछि यी कुराहरू तपाईँको समयमा, सबै कुरा समयमा र टाइमिङ मिल्नुपर्ने हुन्छ। र यी कुराहरूलाई ध्यान दिनुहोस् र प्र्याक्टिस आफ्नो जारी गर्नुहोस्। सुरमा प्र्याक्टिस गर्दै जानुहोस्, तपाईँको स्वर फर्किन बेर लाग्दैन, यो म ग्यारेन्टी दिन्छु। Okay, thanks for watching Araj Keshap official channel. यदि सब्सक्राइब गर्नु भएको छ भनेपछि thank you so much, गर्नु भएको छैन भनेपछि एकचोटि सब्सक्राइब थिचिदिनुहोस्। त्यसले मलाई अझै थुप्रै तपाईँहरूलाई चाहिँ अझै धेरै कुरा सिकाउनलाई चाहिँ अझै थोरै ऊर्जा दिन्छ। त्यसको लागि एकचोटि सब्सक्राइब गरिदिनु होला। Thank you so much, see you soon, take care, bye. Practice गर्दै गर्नुहोला।